आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म आज तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ आज गुटु स्वास्थ्य चौकीको प्राङ्गणमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र HRDC को आर्थिक तथा प्राविधिक सहयोग तथा चौकुने गाउँपालिका सुर्खेतको आयोजनामा चाहिँ शारीरिक अपाङ्गता तथा परीक्षण, शारीरिक अपाङ्गता परीक्षण घुम्ती शिविर कार्यक्रम यहाँ सञ्चालन हुन गइरहेको छ। म आज यसमा तपाईँहरूलाई लिएर जाँदैछु। यहाँ चाहिँ विशेष गरिकन 18 वर्षभन्दा मुनिका शारीरिक अपाङ्गता भएका बालबालिकाहरू, जस्तै जन्मजात उहाँहरू चाहिँ अपाङ्ग हुनुभएको, त्यसै गरिकन विभिन्न एक्सिडेन्टमा चाहिँ परेर चाहिँ हात गोडा भाँचिएका अथवा चाहिँ अन्य समस्यामा परेका व्यक्तिहरूको निम्ति चाहिँ परीक्षण तथा उपचार को निम्ति आज छनौट हुने अथवा चाहिँ उहाँहरूको चाहिँ चेक जाँच हुने कार्यक्रम छ। यो ठाउँमा चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु। हेरौँ यहाँका दृश्यहरू अथवा चाहिँ यहाँ चाहिँ दिइने सेवा सुविधाहरू के के छन्, यहाँ के के सम्बन्धी चाहिँ यसले सेवा दिने, यसले कुन कुन क्षेत्रमा चाहिँ सेवा दिँदो रहेछ, यसका चाहिँ यसले चाहिँ यसका विशेषताहरू के के हुन् अथवा चाहिँ यसले आम यस्ता चाहिँ जो पीडित जो नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुन कुन विषयमा चाहिँ यसले चाहिँ सेवा दिन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। यतापट्टि 3 नम्बरको ठाउँ फिजियोथेरापी।
यता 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 आऊ त। एकचोटि आऊ त यता। ल उठ त, उठ त, खै उठ त, जुरुक्क तुरुन्तै समातेर।
यो बाबु नाल फोहोर हुन्छ कि यो बहिनी। ल
उठ उठ।
कसरी उठ्ने उठाला, जसरी पनि उठाला।
जुरुक्क उठ, सिधै उठ, नसमात, सिधै उठ।
होइन होइन, नसमातेर उठ।
चल्दैन।
सिधा उठ त। यो चाहिँ पहिला चाहिँ राम्रो थियो, अलि पहिला चाहिँ।
जन्मेदेखि
अलि सानैमा त एकचोटि यो 3 वर्षको हुनेलाई अलिअलि टाटे गर्ने बेला उठ्नु सक्थ्यो कि, बिचमा झनै यो ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, झन् यो कमजोर हुँदै गयो।
ए हजुर, बिस्तारै बिग्रिँदै जाँदा है।
दुइटै छोरा हो।
सक्दैन, यो उठ्नु सक्दैन, हिँड्न पनि।
म चाहिँ नरोको भन्नुभयो है।
रुन त रुयो होला, मैले याद गर्ने यो रुयो क्या ल अलि 4-5 मिनट पछाडि त्यस्तै भयो।
यो बाबुजी हिँड्दैन?
नाम लेखाएको छु, पाला।
नमस्ते, के भयो नानीलाई?
नुन पानीले सफा गर्ने, नुन पानीले सफा गरिसके पछाडि अनिखेर यो मलम लगाउने है।
ए, रुखपात रोट्यो हो।
यो मलम लगाएपछि यहाँभित्र कपास छ, अनि कपास चाहिँ स्वाट्ट सफा गर्ने, अनि यो मलम लाउने, अनि यो पट्टी दुइटा अहिले मैले राखेको छ नि त्यसै गरी राख्ने, अनि यो ब्यान्डेज बाँध्ने, अनि त्यो बाहिर यो बाँध्ने, अनि यो चाहिँ फोहोर हुन्छ धुने, अनि यो पालै पालो गर्ने है त। यसरी एक दिन एक दिन बिराएर घाउ सफा गर्ने। त्यो घाउ निको भएन भनेदेखि पिप बगिरह्यो भने जाँच सिकिन छ बनेपा अस्पताल आउने। ल यसले कम हुन्छ, औषधि एक थरी हामी राखेर पठाउँछौँ है त।
यो टाइट छ त्यस्तो।
टाइट पनि के अरे बेला बेलामा टाइट छ, त्यो यस्तो कमाउँछ क्या, खुट्टा भुइँमा टेकाउँदा एकदम थर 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 काम्ने।
पठाइदिन्छु ल। अनि यसले गर्दाखेरि फ्लुक्लक्सासिलिन एक्जाम सिद्धाएर आउँछ 2 हप्ताको लागि। पस्छ मजाले ड्रेन छ त्यसले गर्दाखेरि पनि।
कति भयो यसको यो भएको?
तपाईँहरू के छ समस्या, के भएको?
हजुर, मेरो समस्या के छ बाबु, यतातिर खुट्टा दुख्छ लाग्यो, कहीँ उठ्न सक्दैन, ओह्रालोमा उठ्न सक्दैन।
के भएको तपाईँहरूलाई? लोट्नु भएको त होइन?
नाइ, कहाँ उठेँ।
ए, तपाईँको के भएको?
मेरो यो पेटको बिमार छ, पेटको बिमार छ, यो हात खुट्टा टाउको दुख्ने पेटको बिमार छ।
ए
ए हजुर, यता सुन्नु न बाबु, यता चाहिँ दुई खुट्टा दुख्छ, ए हात एको यहाँसम्म दुख्छ, पेटको भयो, त्यही भएर आएको।
ए ए ए लाइनमा बस्नु भएको हो, पालो पर्नु भएको? कुन कक्ष हो यो? ए नमस्ते। ए, आज यो नानीलाई लिएर आउनु भएको आज? ए, के भएको भाउजू?
यी पहिल्यैबाटको यस्तै त हो त यो, के भयो भन्ने कुरा नाइ, अत्तो पत्तै छैन।
हिँड्न सक्दैन हो कि नै? यो जन्मँदै यस्तै हो?
6 महिना हुने बेलासम्म त ठिकै थिएँ, गलगलानी राम्रै ठुलै थिएँ।
हजुर,
त्यहाँभन्दा पछाडि सुकी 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 सुकी, त्यहाँभन्दा पछाडि यस्तै भयो कि भयो।
बोकेर ल्याउनु भएको अहिले?
बोकेर ल्याएको त यो चुल्मा छोड्यो।
यतापट्टि सबै तपाईँहरू सबै यो हात खुट्टा दुखेको भएर आउनु भएको हो क्या? ए, अरू भाँचेको त अरू केही मर्केको त केही होइन? भाँचेको पनि छ। ए भाइको पनि भाँचेको रहेछ। तिम्रो त एक्सिडेन्ट परेको हो क्या? ल ल, ठिक छ, ठिक छ। यहाँ छ, नमस्ते। यहाँ त बिमारीको कुरुवा जस्तो माने भने त यहाँ।
40 जना पछाडि आउँछ अहिले उताबाट। तपाईँको कति नम्बर हो? खै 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 नाम त? तपाईँको 20 जना पछाडि आउँछ पालो, बस्नुहोस् है। 20 जना पछाडि आउँछ पालो।
हेड अफिसमा उहाँ एक महिनासम्म त्यहीँ हुनुहुन्छ, उहाँलाई चिनिराख्नुहोस्। अब पनि यहीँ अस्पतालमा हुनुहुन्छ, बिहान बेलुका उहाँलाई भेट्ने, ट्रेनिङ पछि टाइममा उहाँले है त, है
28 गते जाने
है, उहाँ पुग्ने गरी 28 पुग्ने गरी 28 गते यहाँबाट हिँड्ने होइन, फेरि वहीँ बनेपा पुग्ने गरी है, भर्ना हुने गरी।
यो रिपोर्ट चाहिँ लगेर जानु, यो चाहिँ हामीसँगै हुन्छ।
पछि
पछि त्यो चिठी दिँदाखेरि यो हामीले फोटोकपी गरेर
है त।
70 छ। तपाईँको कति छ? 84। तपाईँको कति छ? छैन दिदी, तपाईँको कति छ टोकन नम्बर? 66। टोकन नम्बर कोही हुनुहुन्छ? आउनुहोस् आउनुहोस्। 67 अनि 66 कसको छ त्यहाँ? हेर्नुभयो त्यहाँ 66 कसको छ?
नमस्ते, म चाहिँ होमराज केसी, यो अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा एचआरडिसी एफओडी एचआरडिसी अस्पतालको प्रदेश कार्यालय सुपरभाइजर। विशेष गरी हामी 18 वर्ष मुनिका शारीरिक अपाङ्गता भएको बालबालिकालाई उपचार पुनर्स्थापना गर्दै आइरहेका छौँ। विगत 2 वर्षदेखि हाम्रो यो प्रदेश पुनर्स्थापना केन्द्र कर्णाली प्रदेश पुनर्स्थापना केन्द्र वीरेन्द्रनगर 1 चनाबारी सुर्खेतमा पनि अवस्थित भएको कुरा चाहिँ सरलाई जानकारी गराउँदछु।
हस्। सर, यो जस्तै तपाईँहरूको यो घुम्ती शिविर छ नि, यो चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ को कार्यक्रम हो यो, अथवा चाहिँ कुन कुन ठाउँमा हो? यो चौकुने गाउँपालिकामा आज आउनुभएको छ। अस्ति लगाम चौकुने गाउँपालिकाको वडा नम्बर 1 स्थित, सरी 1 2 स्थित लगाममा चाहिँ गर्नुभयो भने आज चाहिँ वडा नम्बर 8 स्थित यहाँ गुठुमा गर्नुभयो। यस्तै गरिकन यो प्रत्येक महिना तपाईँहरूको यो योजना छ कि अथवा चाहिँ के छ?
अहिले हामी सरले भनेको जस्तो गरी हामीले अहिले चाहिँ विशेष गरी यो चाहिँ 4वटा जिल्लालाई टार्गेट बनाएर जो यो हाम्रो टिम छ, जो हाम्रो अहिले चाहिँ 11 जनाको टिम छ, यो 11 जनाको टिम चारवटा जिल्लालाई टार्गेट बनाएर आएको छ। जस्तो हिजो हाम्रो चाहिँ चौकुने गाउँपालिकाकै वार्ड नम्बर 2 लगाममा भएको थियो, त्यहाँ हामीले चाहिँ 82 जना सेवाग्राहीलाई सेवा दिएका थियौँ भने 11 जनालाई अपरेसन डेट दिएर अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपामा बोलाएका छौँ। आज हाम्रो दोस्रो दिन हो, यो चाहिँ क्याम्पको चाहिँ दोस्रो दिन हो, 17 गते। हामीले आज अहिलेसम्म 115 जना चाहिँ हाम्रो चाहिँ नाममा इन्ट्री भएको छ र अहिलेसम्म हाम्रो इडी पाउनेको सङ्ख्या 9 भएको छ। यसले गर्दा 197लाई अहिलेसम्म हामीले सेवा दिएका छौँ र 20 जना बालबालिकाहरूलाई सर्जरी गर्ने डेट दिएछ, भर्नाको डेट दिएका छौँ। त्यसै गरी हामीले हिजो हामीले 2 जनाको सहायक सामग्री मेजरमेन्ट नाप गरेका छौँ। अहिले पनि हामीले भर्खरै एकजनालाई चाहिँ यो चाहिँ व्हिलचेयर वितरण गऱ्यौँ। यस्तै गरी हाम्रो अब भोलि हाम्रो ट्राभल छ, पर्सि हाम्रो चाहिँ यो अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र कर्णाली प्रदेशको कार्यालयमा हाम्रो 19 गते त्यहाँ छ, 20 गते सल्यान जिल्लाको बनगाड कुपेन्डे नगरपालिकामा छ, 21 गते सुर्खेत जिल्लाकै सिमता गाउँपालिकामा छ, 22 गते सल्यान जिल्लाकै शारदा नगरपालिकामा छ, 23 गते सल्यान जिल्लाकै सिद्धकुमार गाउँपालिकामा छ, 24 गते फेरि हामी लुम्बिनी प्रदेशको गङ्गादेव गाउँपालिका रोल्पामा छ, 25 गते फेरि सल्यान जिल्लाकै छत्रेश्वरी गाउँपालिकामा छ, 26 गते सल्यान जिल्लाकै कपुरकोट गाउँपालिकामा र 27 गते हाम्रो ट्राभल छ र 28 गते हाम्रो लुम्बिनी प्रदेशको बङ्गलाचुली गाउँपालिकामा छ। त्यसरी 29 गते हाम्रो लमही नगरपालिकामा हुँदैछ सर। यसरी हाम्रो चाहिँ यो राउन्डको क्याम्प हाम्रो 29 गते इन हुन्छ।
ए, अनि खासमा चाहिँ यो संस्थाको चाहिँ मुख्य उद्देश्य यसको के हो, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
विशेष गरी हामी यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई उपचार गर्छौँ ताकि हिँड्न नसक्ने बच्चा हिँड्न सकुन् भन्ने हाम्रो मेन चाहिँ उद्देश्य हो। ताकि हामी चाहिँ हिजो तपाईँको घस्रेर हिँड्ने बालबालिकाहरू हिँड्न सकुन् भन्ने मेन उद्देश्य नै अपाङ्ग बाल अस्पतालको हिँड्न सक्ने उसको अधिकार हो र हिँड्ने गराउनुपर्छ भन्ने मेन थिम चाहिँ एचआरडिसीको यही हो सर।
ए, अनि यसमा चाहिँ जस्तै सशुल्क हो कि निःशुल्क यो विषयमा?
यसमा हामी विशेष गरी यो पालिका र हाम्रो चाहिँ साझेदारीमा सशुल्क हुन्छ सर, निःशुल्क होइन, सशुल्क चाहिँ हामी गर्छौँ। यसै गरी हाम्रो कर्णाली प्रदेशमा अहिलेसम्म हाम्रो टेन्टेटिभ डाटा हेर्दाखेरि हामीले 10,000 त्यस्ता चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकाहरू छन् र हामी हरेक वर्ष 77 जिल्लामा सबै पालिकामा पुग्ने हाम्रो प्लानिङ छ र अहिले पनि हामी 77 जिल्लामा पुगेका छौँ ताकि सबै पालिकामा 753 वटा पालिकामा पुगेका छैनौँ र आगामी दिनमा हामी 753 पालिकामा पुगेर यस्तो शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई हिँड्न सक्ने बनाउनुपर्छ भनेर मेन मिसनका साथ हामी लागिरहेका छौँ। यसमा हामी चाहिँ विशेष गरी यो चाहिँ 18 वर्ष मुनिका शारीरिक अपाङ्गता भएका बालबालिका विशेष हामी फर्स्ट प्रायोरिटी दिन्छौँ भने शारीरिक अपाङ्गता भएका र 18 वर्ष मुनिका बालबालिकाहरू र अहिले हामी कतिपय पालिकाहरूसँग चाहिँ साझेदारी गरेर हामीले जस्तै कृत्रिम हात खुट्टाहरू पनि ठुलो उमेरको भएका व्यक्तिहरूलाई पनि दिनुपर्छ भनेर पालिकाहरूसँग चाहिँ हामीले साझेदारी गरेर गर्ने काम गरिरहेका छौँ। यदि हाम्रो कर्णाली प्रदेशको जुनसुकै जिल्लामा भएका व्यक्तिहरू त्यस्तो व्यक्ति हुनुहुन्छ भने हामी पालिकासँग कोअर्डिनेसन गर्छौँ र सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर हाम्रो प्रदेश पुनर्स्थापना केन्द्र कर्णाली प्रदेशको पुनर्स्थापना वीरेन्द्रनगर 1 चनाबारी सुर्खेतमा अवस्थित भएको कुरा जानकारी गराउँछु र त्यो अफिस हाम्रो शनिबार र आइतबार बाहेक अरू हरेक तपाईँको 5 दिन हाम्रो खुल्ने 9 बजेदेखि बेलुका 4 बजीसम्म खुल्ने कुराको जानकारी गराउँदछु।
पऱ्यो है। तान त माथि 1 2 3 4 5 6 7 8 9 10 छोड। अब पछाडि ठेल त, पछाडि ठेल। अब यो चाहिँ सुतेर पनि गर्न सकियो है। सुत्यो भने चाहिँ रेस्ट पनि हुने भयो अनि मजाले बल पनि लाग्ने भयो। ल पछाडितिर ठेल, होइन होइन, मेरो हातलाई पछाडितिर ठेल, ठेल ठेल। 1 2 3 4 5 6 7 8 9 10 यसरी चाहिँ गर्नु पर्यो है। अनि अर्को भनेको चाहिँ यो हात बाहिरतिर छ होइन, यसलाई चाहिँ भित्रतिर ल्याउनु पर्यो यसरी। यो हेर्नु त आमा, यसलाई चाहिँ ठ्याक्कै यहाँ हात राख्ने होइन, यसरी चाहिँ भित्रतिर ठेल्ने है। 1 2 3 4 5 6 7 8 9 10 छोड्ने। फेरि 1 2 3 4 5 6 7 8 9 10। यो हातले चाहिँ भित्रतिर ठेल्ने, यो हातले चाहिँ
बाहिरतिर ल्याउने।
बाहिरतिर ठेल्ने, यो हातले चाहिँ भित्रतिर ठेल्ने। यो गर्यो भने चाहिँ यो जति बाङ्गो छ नि यो चाहिँ बिस्तारै लाग्छ कि। अब यो गर्नुको कारण चाहिँ हात बलियो होस् भनेर, ल मासु यहाँको मासु यहाँको मासु बलियो होस् भनेर। ल तान त माथि, तान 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 तान, हो यसरी चाहिँ 10 गर्नु पर्यो है। फेरि तल राखेर पनि 10 गर्नु पर्यो है। यो चाहिँ गर्नलाई यो चाहिँ जति जानुपर्ने हो त्यति गएको छैन आमा है। अब यसलाई चाहिँ बिस्तारै तल यसरी तल गर्नु पर्यो है। यो हात चाहिँ खुम्चिन भएन, यसरी चाहिँ जति दुखे पनि तानेर गर्नु पर्यो है। हुन्छ, यसरी राख्यो भने त एनाटोमिकल पोजिसन चाहिँ यो भयो होइन है।
भ्यालु सही होइन। तिमी यो वाला पनि त होइन, ठिकै छ। इडी दिने बोलाउने उता होइन, अनि ओटी दिएर अब यही डिफर्मिटी करेक्ट गर्नलाई त्यो एडभाइस दिने।
हजुर,
तिमीलाई 1.5 दिन भएको छ होइन?
छैन
छैन? के रोग हो भयो त? मामा
तपाईँको
दुख्या त होइन, सन्चो होला भनेर त गरिहाल्ने हुने हो।
रेन्ज अफ मोसन त सबै राम्रो छ।
त्यही अब डिफर्मिटीको लागि चाहिँ
अब यो जुन सिकाएको छ नि त्यो एक्सर्साइज चाहिँ गर्नु।
र हेर्नुहोस् त, यो ढाडभरि हुने ढाडमा
पुरै ननिख्रे जस्तो हुने त्यस्तो छ, त्यस्तो भइरहेको छ कन्टिन्यू त 2 वर्षदेखि।
यसको कारणले हो कि यो कहिले कहिले दबाई खाएर मात्र हुन्छ, ठिक हुन्छ।
लल्तीले हो, लल्तीहरूले यो बिहान बेलुका खानुहोस्, अनिखेर यति खाँदाखेरि कम भएन भने अनि त्यो पाता निकाल्नु है त।
दबाई चाहिँ के खानुहुन्छ त? मेन त ढाड दुखाइ भन्दा पनि त्यो समस्या, ढाड भन्दा पनि त्यो चाहिँ अलिकति ठुलो समस्या जस्तो लाग्छ।
किन हुँदैन?
बाहिर देखाउनु भएको छैन नि त?
कपासमा छोपेर हल्लाएर त्यो चिलाउने ठाउँमा छ्याप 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 यो लगाउनुहोस्।
दुःख भएको
अनि त्यस पछाडि यो खाना पछाडि एक एउटा खाने हड्डी बलियो गर्नको लागि। अनि यो बिहान बेलुका त्यो चिलाइ कम हुने खाने।
सुन, भोलि या पर्सि पहिला टाइम हुन्छ नि, अनि पिसाब जाँच गर्नु तिम्रो होइन।
अनि पछि भएन भने उता सुर्खेतमा गएर यो पाता निकाल्नुपर्छ है त बुवा है।
यहाँ ल्याब छ त, ल्याबमा पिसाब जाँच गरेर बल्ल उठ्ने खाएको ठिक हुन्छ।
अब ढिला गर्नु भएन, निकाल्नुपर्छ है।
तौल घटेको गरेको समस्या छैन, त्यो लागिरहन्छ क्या।
त्यहाँ बाहिर देखाउनु। अब तिम्रो अपरेसन गर्न उता जानुपर्छ होइन।
अहिले यता त पिसाबको डक्टरलाई पनि देखाउनु पऱ्यो क्या।
अनि तिमी अहिले कति क्लासमा पढ्ने रे?
पहिला यहाँ त्यहाँनिर ग्रन्थि हुन्थ्यो नि, ग्रन्थि सुन्निएर पिसाब जाने नली च्यापिएर बन्द भएको हुनसक्छ।
आज भोलि यो 20 गतेतिर पुग्ने गरी जान सक्छौ? तिमीसँग को आउनु भएको छ? मम्मी कहाँ हुनुहुन्छ?
अब बिस्तारै सुरु भयो क्या समस्या, बुढेसकालमा झन्।
बोलाउ त। हुनुहुन्छ। अब हामीले चाहिँ एउटा तपाईँलाई 20-21 गते पुग्ने गरी डेट दिन्छौँ। आज भोलि नै आइदिनु सक्नुहुन्छ जानलाई? अब घर परिवार सल्लाह गर्नुहोस् अनि त्यस पछाडि लिएर आउनुहोस् न।
एक्सर्साइज गरेर आउँदैन।
एक्सर्साइजले आउँदैन, आउँदैन, ढिला भइसक्यो, जमिसक्यो, त्यही भएको भएर।
बुझ्नुभयो? पिसाबको जाँच गर्नु।
नानु कति वर्ष भयो?
मेरो नम्बर लेख्नु, अरू परेन, बिएनबी भनेर लेख्नु, मेरो नम्बर लेख्नु, म डक्टरसँग डक्टर राईसँग।
नाम अहिले मजाले घुमघाम गरौँ, नास्ता खानु केही। तिमी इन्डिया बनायो अर्को नयाँ, वहाँ गएर बनायो नि।
उहाँ गएर बनायो सर, यहाँ पुग्छ कि त्यो खुट्टा यहाँ ठोकिन्छ हुन्न।
ए
अनि
यति पाराले हिँड्छ नि यो।
अब यस्तो आमा, अब अलिअलि हिँड्छ भने चाहिँ अब व्हिलचेयर दियो भने पछि त्यति पनि नहुने हुन्छ कि।
म अहिले छैन, म आज अफिसमा छैन कि।
अब बिस्तारै हजुरले चाहिँ हिँडाउँदै अलिअलि हुन्छ नि, आफैले सिकाउनु भयो भने चाहिँ बिस्तारै मासुहरू पनि बलियो हुँदै जान्छ, हिँड्न सक्ने हुन्छ। अब हजुरले व्हिलचेयरमा राखिदिनु भयो भने अरू पछाडिको ढाड पछाडिको मासुहरू पनि हुन्छ नि, त्यो पनि बिग्रिँदै जान्छ, अनि यो हात खुट्टाहरू पनि बिग्रिँदै जान्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई व्हिलचेयर भन्दा पनि आफैले चाहिँ हिँडाउन कोसिस गर्ने, बरु एउटा बाँसको लट्ठीहरू बाँधिने दुइटा साइडतिर होइन, समातेर हिँड्न लाउने, यो चाहिँ गर्नु पर्यो कि आमा है। हुन्छ आमा।
मलाई चाहिए पनि हो, अनि भन्नु नसकेर हो म्याडम। मलाई त्यस्तो समस्याको कुराहरू मलाई त्यो पनि थाहा छ।
ए ठिक छ, ठिक छ आमा। अब जति गर्यो त्यति राम्रो हुँदै जाने हो होइन। अब नानीलाई चाहिँ व्यवहारिक कुरा चाहिँ सिकाउनु पर्यो, घरमा उठ्ने बस्ने, मुख धुने, ब्रस गर्ने सबै कुरा हुन्छ नि, यसरी गर्नुपर्छ भनेर सबै कुरा चाहिँ सिकाउनु पर्यो है आमा।
हुन्छ हुन्छ,
अब एक्सर्साइज गरेर चाहिँ सम्भव होला जस्तो लागेन मलाई है।
सिकाउनु लागेन।
मैले जानेको जति कुरा चाहिँ हजुरलाई भनेँ, अब त्यो कुरा चाहिँ गर्नु होला। सरले व्हिलचेयर पनि दिनुहुन्छ होला, ल लिएर जानु है।
लेख्छ त्यो लेख्नु पर्छ होला
व्हिलचेयर यहाँ
अहिले आज यति मात्रै हो, भोलि पर्सि है।
मलाई साह्रो पीडा छ सर, मलाई एकदमै पीडा छ। म राम्रो गर्छु, मैले त त्यस्तो पनि मैले जानेको छु बडा।
के हो यस्तो?
मलाई यस्तो एक्सर्साइज पनि गर। बाबु मलाई कस्तो गइरहेको हुन्छ अफिसको लागि। मैले बिहान एकचोटि एक पल्ट त मैले हिँडिहाल्छु, तर पनि मलाई भएन। त्यस्तो मलाई त्यो
ल लिएर जानु है आमा, हुन्छ।
ल हुन्छ,
ल दाइले ढिलो भएको भयो है, अब एकछिन
निकाल्नु त चन्द्रमान दाइ,
यसरी चाहिँ घुँडा बटारेर चाहिँ नबसाउनु होला है आमा है।
हुन्छ हुन्छ हुन्छ। पर लगाइदिनु
ल बाबुलाई राख्नु त्यहाँ। कति महिनाको, कति केजीको थियो जन्मेको? एक्सर्साइज त गराउनु भएको छैन
मैले।
एक्सर्साइज गर्नु पर्यो नि त। कहाँ कहाँ लिनुभयो हस्पिटल?
मैले सुर्खेत लगाएर त्यसरी नेपालमा बेलामा।
ए हजुर, यो चाहिँ हजुरले एक्सर्साइज, अब हजुरलाई थाहा छ हजुरको बच्चाको बिरामी के हो कस्तो हो भन्ने कुरा थाहा छ हजुरलाई? केही थाहा छ त? छैन है। बाबुको समस्या के भने बच्चा जन्मेको बेला बिमा पर्छ होइन, जुन नरोको कारणले गर्दाखेरि चाहिँ दिमागमा असर परेको कारणले गर्दाखेरि चाहिँ बाबुको दिमागमा राम्रोसँग अक्सिजन नपुगेको कारणले गर्दाखेरि हात खुट्टा चल्ने नसा हुन्छ नि, अब हामीले हात खुट्टा चलाउने नसामा चाहिँ असर परेको दाइ है। अब यो चाहिँ औषधि खाएर चट्ट सन्चो हुने भन्ने चाहिँ छैन, जीवनभर उसलाई चाहिँ एक्सर्साइज गर्नु पर्यो। हजुरले एक्सर्साइज गर्नु भएको छैन, हेर्नु त सबै मासुहरू टाइट भइसकेको छ। अब हजुरले पनि यो एक्सर्साइजहरू सिकाएको एक्सर्साइज गर्नु भएन भने यहाँको मासुहरू चाहिँ टाइट हुँदै जान्छ। यो चाहिँ बाहिरतिर फुस्किने चान्स चाहिँ धेरै हुन्छ दाइ है। पछि हजुरलाई पनि गाह्रो, बच्चालाई पनि गाह्रो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि नै हजुरले एक्सर्साइज गर्नुपर्छ। टाउको पनि सानो छ बाबुको है, अहिलेसम्म धान्न सकेका छैनन् हो, टाउको धान्न सकेका छन् छैन? छैन है। अब मैले चाहिँ हजुरलाई एक्सर्साइजहरू गरिदिन्छु, त्यो एक्सर्साइज पनि गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ यसलाई नेपालीमा चाहिँ बाल मस्तिष्क पक्षघात भन्छ कि दाइ है। पेटमा हुँदाखेरि चाहिँ आफूले आमाले सास फेऱ्यो भने बच्चासम्म पुग्छ होइन, बच्चाले पनि त्यही सास लिने फाल्ने गरे हुन्छ। अब वातावरणमा आइसकेपछि चाहिँ सास जुन फेर्ने फाल्ने हुन्छ नि त्यो नै ठप्प भयो भने त दिमागमा अक्सिजन पुगेन नि त होइन। त्यो ठाउँमा चाहिँ नपुगेको कारणले गर्दाखेरि चाहिँ हात खुट्टामा चल्ने नसा जुन हुन्छ त्यसले चाहिँ काम गर्न छोड्यो। अब त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले जुनसुकै ठाउँमा लिनु उसलाई चाहिँ औषधि खुवाएर चट्ट सन्चो बनाउने भन्ने चाहिँ हुँदैन है। अब चाहिँ एक्सर्साइज गर्नु पर्यो हजुरले, औषधि भनेकै एक्सर्साइज, उसलाई चाहिँ एक्सर्साइज गर्नु पर्यो, हेर्दै जानु पर्यो कस्तो के के कस्तो हुन्छ। बिस्तारै हामीले पनि हजुरलाई सल्लाह सुझाव दिन्छौँ, हजुरले पनि हामीले भनेको जस्तै गर्नुभयो भने योभन्दा राम्रो चाहिँ हुनसक्छ बाबु है। 10 गर्ने छोड्ने है, फेरि यसरी 10 गर्ने छोड्ने, 1 2 3 4 5 6 7 8 9 10। अब यो खुट्टा यसरी समाउनु चाहिँ यहाँ खुट्टा समाउनु पर्यो है, यो खुट्टा चाहिँ खुम्चिनु भएन। अब यसरी खुम्चाउने, अलिअलि टाइट भइसकेको छ है, यसरी खुम्चाउने, यसरी बाहिरतिर ल्याउने। यो त एकदमै टाइट भयो दाइ, जन्मेदेखि नै एक्सर्साइज गर्नुभएको छैन क्या है। अब यो हजुरले यो टाइट भयो भने यो जुत्दै जान्छ, यहाँको हड्डी हुन्छ नि यो चाहिँ बाहिर निस्किने चान्स एकदम धेरै हुन्छ दाइ। त्यही भएर अहिलेदेखि नै हजुरले मेहनत गरेर बिहान साँझ 10 मिनट भए पनि टाइम दिएर यसरी चाहिँ गर्नु पर्यो है। 10 गर्नु पर्यो, 1 2 3 4 5 6 7 8 9 10, यसरी यसरी। यो खुट्टा चाहिँ उठ्न भएन यो खुट्टा गर्दा है, यसरी चाहिँ गर्नु पर्यो है। अनि अर्को भनेको चाहिँ यसरी माथितिर लैजाने, 10 गर्ने। अनि अर्को भनेको यो दुईटा खुट्टालाई खुम्चाएर यसरी यसरी चाहिँ माथि यसरी। यो चाहिँ बिस्तारै बिस्तारै बाबुलाई चाहिँ उठाउन लाग्ने। अहिले चाहिँ आफैले यसरी गरेर यो हातले चाहिँ अगाडितिर ठेल्ने, हल्का उठ्छ। यो गर्यो भने यहाँको मासु चाहिँ बलियो हुने भयो होइन।
नमस्कार, म गगन सिंह पाण्डे, म जनस्वास्थ्य निरीक्षक चौकुने गाउँपालिका। आज यो जुन अपाङ्गताको बारेमा जुन शिविर बसिरहेको छ हाम्रो चौकुने गाउँपालिकाको गुटू स्वास्थ्य चौकीमा, यहाँ मुख्यतः हामीले यहाँ के गर्दैछौँ भने 18 वर्ष मुनिका बालबालिकाहरू जो जन्मजात छन् अथवा पछि गएर चोट आएर पछि गएर जो यो आगोले पोलिएर पानीले पोलिएको कारण, तातो पानीले पोलिएको कारणले गर्दा जति पनि शरीरमा आएका जति विकारहरू भएका छन् होइन, अब डिफर्मिटी भन्छ हाम्रो भाषामा होइन, कन्ट्र्याक्चर भएका ती बालबालिकाहरू जो 18 वर्ष मुनि तिनीहरूलाई मेन फोकस हुने गरेर ती बच्चा बच्चीहरूलाई रिपेयर गर्ने हो भने उनको जुन अपाङ्गता भएको जो शरीर छ त्यसलाई सपाङ्ग जहाँसम्म सक्दोसम्म सपाङ्ग बनाउने जुन हाम्रो HRDC भन्ने संस्था छ र चौकुने गाउँपालिका को दुइटैको कम्बिनेसनमा चाहिँ यो छनौट शिविर यहाँ भइरहेछ। र यो शिविर यहाँ गरिसकेपछि यहाँ छनौट भएकाहरूलाई आजै नै डेट दिने काम भएको छ। अनि ती डेट दिइसकेपछि यिनीहरूलाई हामीले उहाँ काभ्रेको बनेपामा हामीले त्यहाँ लैजान्छौँ। त्यहाँ लगिसकेपछि उहाँहरूको उपचार त्यहाँ हुन्छ। चाहे ती एक महिना किन बस्नु नपरोस् होइन, आउन जान र त्यहाँ बस्ने उपचार खर्च, खाना खर्च समेत HRDC रहन्छ है, पैसा लाग्दैन उनी 18 वर्ष मुनिका बालबालिकाहरूलाई। त्यो छ भनेपछि 18 वर्षदेखि माथिका अब के छ भनेपछि लगभग उपचार चाहिँ उहाँ हुने, तर चाहिँ 100% जुन छ त्यो सहयोग भन्ने कुरो चाहिँ त्यो असम्भव छ, त्यो छैन। यसको टार्गेट नै 18 वर्ष मुनि भएको हुनाले अरूले पनि सेवा लिनु पर्ने, तर केही शुल्क बुझाएर मात्र सेवा लिनुपर्ने हुन्छ। र यहाँ के छ भनेपछि जो जन्मजात विकृति भएका छन् होइन, अब सिपी भन्छौँ हामीहरू, जुन मानसिक अवस्था नै बिग्रेर बच्चाहरूको जुन बाल विकास भएको छैन, जसको दिमागको विकासै नभएका जो बालबालिकाहरू छन्, तिनको पनि हामीले केही न केही आमाहरूलाई केयर गर्नको लागि कसरी केयर गर्ने, उहाँहरूलाई कसरी एक्सर्साइज गराउने, बच्चालाई कसरी एक्सर्साइज गर्ने, जसले गर्दाखेरि उहाँको के छ भने सामान्य जीवन आउन नसके पनि घरका अभिभावकले त्यो जुन केयरका कुराहरू हुन्, त्यो सिकाइदियो भनेपछि बच्चालाई चोटपटक लगाएर नराम्रो खालको चाहिँ घाउ चोटपटक भएर अप्ठ्यारो पर्ने अवस्था आउँदैन। ती कुराहरू पनि यहाँ सिकाइन्छ। र अब के कुरो के छ भनेपछि यहाँ शिविरमा अर्को सपोर्ट के छ भनेपछि जस्तो आँखा नदेख्नुहुने जुन अन्धोपनमा बस्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ एसटी गनहरू भयो, त्यसपछि व्हाइट एसटी गन, त्यसपछि गएर व्हिल चेयर होइन, अनि बैशाखीहरू, यी चिज पनि त्यो समस्यामा ग्रस्त भएका व्यक्तिहरूलाई त्यो चिजको पनि हामीले यहाँ वितरण गरेका छौँ एचआरडिसीको सहयोगमा। यो चाहिँ उपलब्धि हामीलाई रहेको छ। र अब हामीले भर्खरै चौगुने गाउँपालिका वार्ड नम्बर 2 लगाममा सामुदायिक स्वास्थ्य एकाइ पनि छनौट भएर आज नै त्यहाँ यहाँबाट मान्छेहरू अपरेसनको लागि गइसक्यो एकदम खुसी भएर। र यो चाहिँ एकदम फलदायी कार्यक्रम छ। एचआरडिसीले अब यो चोटपटक लागेर कतिपय मान्छेहरू आज देखिएका छन्, हड्डी बाङ्गा भएका छन्, हड्डी भाँचेर पनि सडेर बसेका छन्। अब उहाँहरूको लागि पनि असाध्यै राम्रो छ। उहाँहरूले अलिकति ठुलो मान्छेले लगानी चाहिँ अलिकति गर्नुपर्ने हुन्छ, त्यो भयो भने चाहिँ एकदम राम्रो छ। र बालबालिकाहरूलाई चाहिँ एकदम फुल्ली सहयोग छ। देखिएका छन् हिजो अस्ति पनि अपरेसन गरेर पहिलो चरण गत सालमा चाहिँ अपरेसन गरेर आएका बालबालिकाहरूको लगभग नर्मल लाइफस्टाइल पुगिसकेको छ। कतिपय केसहरूमा चाहिँ 2-3 पटकसम्म अपरेसन गर्नुपर्छ त्यही केसलाई नर्मल अवस्थामा ल्याउँदाखेरि भनेपछि कसो एकै पटक गर्दा पनि एकदम नर्मल हेल्दी लाइफमा चाहिँ पुगेका हामीले केसहरू भेटेका छौँ। यसले गर्दाखेरि अब आउँदा समयमा पनि चौगुने गाउँपालिकाले एचआरडिसीकै सहयोगमा मलाई लाग्छ यसमा कुनै पनि प्रकारको कन्जुसाइ गर्नु हुँदैन। र हामीले 100 रुपियाँ लगानी गरेर, पालिकाले 100 रुपियाँ लगानी गरेर मतलब लाख आम्दानी पाउने हो कि यो कार्यक्रम चाहिँ यति राम्रोसँग चलाएको छ सङ्घ संस्थाले, एकदम हामी खुसी छौँ। र म चौगुने गाउँपालिका र एचआरडिसीको संस्थालाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउँदा समयमा पनि यी कार्यक्रमहरू जोइन गरेर यहाँका बिचरा कुना काप्चामा भएका जसले आर्थिक अभावको कारणले गर्दाखेरि जो पिल्सेर बसेका छन्, जसले सेवा लिन पाएका छैनन्, ती सेवाहरूलाई जोड्नको लागि हामी फेरि घर दैलो अभियान गरेर पनि ती नागरिकहरूलाई सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प चाहिँ गरेका छौँ।
दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरेर यस संस्थाको बारेमा धेरै कुराहरू बुझ्नुभयो होला भन्ने विश्वास गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरूलाई पनि सब्सक्राइब गरिदिन भनिदिनु होला। साथै मनमा लागेको केही प्रतिक्रियाहरू छन् भने कमेन्ट मार्फत उल्लेख गर्नुहोला भन्दै आज यस भिडियोबाट बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।